सो हेलो एभ्रिवान, आज हामी केमिकल रियाक्सनको फिफ्थ पार्टमा छौँ। हामीले फोर्थ पार्टमा सबै टाइपका केमिकल रियाक्सनको इक्जाम्पल्सहरू हेरिसकेका थियौँ र कुनै पनि रियाक्सनको प्रोडक्टहरूलाई कसरी थाहा पाउने, कसरी प्रेडिक्ट गर्न सकिन्छ त्यसको बारेमा पनि बुझेका थियौँ केही टिप्सहरू र केही ट्रिक्सहरूको हेल्पले। आज हामीले यो पार्टमा केमिकल रियाक्सन त हुन्छ, अब त्यो कति छिटो र कति ढिलो हुन्छ त्यसको बारेमा बुझ्छौँ है त। र त्यसलाई हामी के भन्छौँ, रेट अफ केमिकल रियाक्सन भन्छौँ। र त्यो रेट अफ केमिकल रियाक्सनलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ त त्यसको बारेमा पनि बुझ्छौँ। सो ल त अब हामी भिडियोलाई स्टार्ट गर्छौँ रेट अफ केमिकल रियाक्सनबाट। रेट अफ केमिकल रियाक्सन के हो त? Rate of chemical reaction simply भनेको, रेट भनेको के हो? रेट भनेको कुनै पनि क्वान्टिटीलाई टाइमको रेस्पेक्टमा मेजर गर्छौँ भने त्यसलाई हामी रेट भन्छौँ। जस्तै हाम्रो रियाक्टेन्ट हुन्छ, रियाक्टेन्टबाट के को फर्मेसन हुन्छ? प्रोडक्टको फर्मेसन हुन्छ। ल सुरुमा त रियाक्टेन्ट मात्र हुन्छ, सुरुमा त रियाक्टेन्ट मात्र हुन्छ, त्यसपछि त्यसलाई टाइम दिन्छौँ, त्यसलाई बाहिरबाट केही हिट सप्लाई गर्छौँ अथवा कन्डिसनहरू मेन्टेन गर्छौँ भने रियाक्टेन्ट बिस्तारै के हुन्छ, जब टाइम बित्छ रियाक्टेन्टको कन्सन्ट्रेसन, रियाक्टेन्टको एमाउन्ट तिम्रो घट्न थाल्छ अनि के हुन्छ, प्रोडक्टको एमाउन्ट बढ्छ। हो, त्यो कति रेटले बढिरहेछ त? रियाक्टेन्टको एमाउन्ट कति रेटले घटिरहेछ र प्रोडक्टको एमाउन्ट कति रेटले बढिरहेछ त्यसलाई नै हामी के भन्छौँ, रेट अफ केमिकल रियाक्सन भन्छौँ। रेट भनेको यस्तो बुझ, रियाक्टेन्टको एमाउन्ट एक सेकेन्डमा कति घटिरहेछ अनि एक सेकेन्डमा प्रोडक्टको एमाउन्ट अथवा कन्सन्ट्रेसन कति बढिरहेछ त्यसलाई नै हामी रेट अफ केमिकल रियाक्सन भन्छौँ। ल डेफिनेसन अब हामी हेरिहालौँ। The change of concentration of reactant and product is called rate of chemical reaction. रियाक्टेन्टको अथवा प्रोडक्टको कन्सन्ट्रेसनमा चेन्ज आउनुलाई नै, एमाउन्टमा चेन्ज आउनुलाई नै हामी के भन्छौँ त, विथ रेस्पेक्ट टु टाइम। यहाँ हाम्रो छुटेको छ है त। The change of concentration of reactant and product per unit time, per unit time. एक सेकेन्डमा रियाक्टेन्टको एमाउन्ट अथवा प्रोडक्टको एमाउन्ट कतिले चेन्ज भइरहेछ त्यसलाई हामी के भन्छौँ, रेट अफ केमिकल रियाक्सन भन्छौँ। अब कुनै कुनै रियाक्सन छिटो हुन्छ, कुनै कुनै रियाक्सन ढिलो हुन्छ। जस्तै छिटो हुने रियाक्सन कुन छ त? Acid base reaction. एसिडलाई तिमीले बेससँग रियाक्ट गरायो भने त्यो एकदम छिटो रियाक्ट गर्छ, यसको रेट अफ केमिकल रियाक्सन धेरै हुन्छ। तिमीले कसैले भन्यो एसिड बेस रियाक्सनको रेट अफ रियाक्सन धेरै हुन्छ, यसको अर्थ के बुझ्छौ त? जब मैले रियाक्टेन्ट एसिड र बेसलाई रियाक्ट गर्नको लागि छोड्छु, हाम्रो एसिड र बेसको कन्सन्ट्रेसन घट्न थाल्छ, छिटो घट्छ र प्रोडक्टको फर्मेसन पनि छिटो हुन्छ। त्यसको रेट भनेको rate of chemical reaction acid बेसको छिटो हुन्छ। त्यस्तै रस्टिङ अफ आइरन, अब तिम्रो घरमा जुन हुन्छ नि आइरनको रडहरू, त्यसमा बिजी लाग्छ, खिया लाग्छ, हो त्यो खिया एकदम ढिलो लाग्छ कि लाग्दैन? आइरन हाम्रो बढी समयसम्म पानी र अक्सिजनको कन्ट्याक्टमा रह्यो भने त्यसमा हाम्रो रस्टिङ हुन्छ, त्यसलाई हामी रस्टिङ अफ आइरन भन्छौँ। हो यो तिम्रो स्लो प्रोसेस हुन्छ, यसको rate of chemical reaction slow हुन्छ, यसको रेट अफ रियाक्सन धेरै हुन्छ एसिड एन्ड बेसको। त्यस्तै अब हामीले के बुझ्नुपर्छ त बिस्तारै लिएर, रियाक्टेन्ट हाम्रो केमा चेन्ज हुन्छ केमिकल रियाक्सनमा? प्रोडक्टमा चेन्ज हुन्छ। अब यो रियाक्टेन्टको कन्सन्ट्रेसन घट्छ कि बढ्छ? रियाक्टेन्टको कन्सन्ट्रेसन घट्छ, रियाक्टेन्टको एमाउन्ट हाम्रो कम हुन्छ र बिस्तारै प्रोडक्टको एमाउन्ट बढ्न थाल्छ। यसलाई हामी ग्राफको हेल्पले हेरौँ। कन्सन्ट्रेसन अफ रियाक्टेन्ट हाम्रो के हुन्छ त? घट्छ। कन्सन्ट्रेसन अफ प्रोडक्ट हाम्रो के हुन्छ? बढ्छ। ठिक छ। अनि यसलाई हामी ग्राफको फर्ममा हेर्छौँ भने टाइम भर्सेस कन्सन्ट्रेसनको ग्राफ हेर, अथवा कन्सन्ट्रेसनलाई तिमीले एमाउन्ट पनि अहिलेलाई बुझ। सो टाइम बित्यो भने रियाक्टेन्टको एमाउन्ट घट्छ, ठिक छ, घटिरहेछ। टाइम बित्यो भने रियाक्टेन्टको एमाउन्ट घट्छ, ठिक छ। टी is equals to 1 सेकेन्डमा यति थियो रियाक्टेन्ट भने टी is equals to 2 सेकेन्डमा यति घटेर यति पुग्यो, ठिक छ। त्यस्तै अब प्रोडक्टलाई हेर्ने हो भने टाइम बित्दै गयो भने हाम्रो प्रोडक्टको एमाउन्ट के हुन्छ त? इन्क्रिज हुन्छ। सो यो ग्राफको हेल्पले तिमीले बुझ्न सक्छौ। अब रेट अफ केमिकल रियाक्सनलाई कसले कसले असर पार्छ त? कसले कसले रेट अफ केमिकल रियाक्सनलाई बढाउन सक्छ, कसले कसले रेट अफ केमिकल रियाक्सनलाई घटाउन पनि सक्छ है त। सो त्यो फ्याक्टरहरूको बारेमा बुझ्छौँ हामीले। यसमा पाँचवटा फ्याक्टरहरू पढ्छौँ, catalyst, heat, pressure, surface area र लाइट। अब हाम्रो केमिकल रियाक्सनलाई एफेक्ट गर्ने, असर पार्ने तत्त्वहरू कुन कुन छ त? Catalyst, heat, pressure, surface area र लाइट, ठिक छ।
अब हामी बिस्तारै एउटा एउटा यो सबैको एउटा एउटा टर्मको बारेमा बुझ्छौँ है त। अब क्याटलिस्ट भनेको के हो त? क्याटलिस्टले कसरी रेट अफ केमिकल रियाक्सनलाई चेन्ज गर्छ त, कसरी असर पार्छ त, ल हेरौँ है। क्याटलिस्ट भनेको केही पनि होइन, एउटा सब्सट्यान्स हो, केमिकल सब्सट्यान्स हो। सब्सट्यान्स which alter, alter भनेको चेन्ज गर्नु, त substance which alter the rate of chemical reaction, त्यसलाई हामी के भन्छौँ? क्याटलिस्ट भन्छौँ। र हेर, अब यो क्याटलिस्टले कसरी रेट बढाइदिन्छ त, कसरी रियाक्सनलाई छिटो गरिदिन्छ अथवा घटाइदिन्छ त, ल हेर त। ल सपोज तिम्रो यो रियाक्टेन्टबाट प्रोडक्ट बन्ने जुन हाम्रो बाटो हुन्छ, केमिकल रियाक्सनले फलो गर्ने बाटो सपोज यो थियो रे, यसमा तिमीलाई टाइम बढी लाग्यो भने जब तिमीले क्याटलिस्ट युज गर्छौ, यो प्रोसेसमा तिमीले के अहिले क्याटलिस्ट युज गरेको छैनौ भने तिम्रो रियाक्सन हुने बाटो यो छ, रियाक्टेन्ट बिस्तारै घट्दै घट्दै यो बाटो फलो गर्दै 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 गएर तिम्रो प्रोडक्टको फर्मेसन यसरी हुन्छ। तर जब तिमीले क्याटलिस्ट युज गरिदिन्छौ, क्याटलिस्टले के गरिदिन्छ त? रियाक्सन हुने बाटो नै चेन्ज गरिदिन्छ। सो हेर त, यो बाटोमा तिम्रो कम टाइम लाग्छ कि लाग्दैन? लाग्छ। सो कम टाइम लाग्यो भने रेट अफ रियाक्सन बढ्यो। सो यसरी क्याटलिस्टले तिम्रो पाथ अफ केमिकल रियाक्सनलाई चेन्ज गरेर रियाक्सनको रेटलाई चेन्ज गर्छ। ल हामीले यो पनि बुझ्यौँ। अब यसले डाइरेक्टली केमिकल रियाक्सनमा भाग लिँदैन, यसले डाइरेक्टली क्याटलिस्टले डाइरेक्टली केमिकल रियाक्सनमा भाग लिँदैन। जस्तै रियाक्टेन्ट थियो र प्रोडक्टको फर्मेसन भइरहेको थियो, जब हामीले क्याटलिस्ट युज गरेको थिएनौँ स्लो प्रोडक्टको फर्मेसन भइरहेको थियो। अनि क्याटलिस्ट युज गर्दाखेरि के हुन्छ त, क्याटलिस्टले हाम्रो रियाक्टेन्टसँग सुरुमा इन्डाइरेक्टली रियाक्ट गर्छ अनि प्रोडक्ट फर्मेसन हुने बेलासम्म जुन फर्ममा हामीले क्याटलिस्टलाई युज गर्छौँ त्यही फर्ममा हाम्रो के हुन्छ त, क्याटलिस्ट फेरि बाहिर अब्टेन हुन्छ। सो यसरी हाम्रो जुन क्याटलिस्ट छ त्यो हाम्रो प्रोडक्टको फर्मेसनलाई असर पार्दैन, मात्र रेटलाई इन्क्रिज र डिक्रिज गर्छ। बुझिरहेछौ? ल सो यो क्याटलिस्टको प्रोपर्टी तिमीले लेख्न सक्छौ यो तिनवटा। त्यसपछि हाम्रो क्याटलिस्ट कति टाइपको हुन्छ त? दुईटा टाइपको हुन्छ। रेट अफ केमिकल रियाक्सनलाई इन्क्रिज गर्यो भने त्यसलाई हामी पोजिटिभ क्याटलिस्ट भन्छौँ, रेट अफ केमिकल रियाक्सनलाई डिक्रिज गर्यो भने हामीले त्यसलाई नेगेटिभ क्याटलिस्ट भन्छौँ। अब यसको इक्जाम्पलहरू तिमीलाई थाहा हुनु पर्यो। म्याग्निज डाइअक्साइड पोजिटिभ क्याटलिस्ट हाम्रो manganese dioxide, vanadium pentoxide, iron छ, आइरनलाई पनि हामीले क्याटलिस्टको रूपमा युज गर्न सक्छौँ, पोजिटिभ क्याटलिस्टको रूपमा युज गर्न सक्छौँ। नेगेटिभ क्याटलिस्टको इक्जाम्पल सोध्यो भने यसलाई हामी के भन्छौँ? फस्फोरिक एसिड। र यो तिम्रो H2S, यो एकदम तिम्रो पोइजनस हुन्छ, ठिक छ। सो यो केमिकल कम्पाउन्ड्सहरूलाई हामी एज अ क्याटलिस्टको रूपमा युज गर्न सक्छौँ। ल अब तिमीहरूलाई इक्जाममा के सोधिन्छ त यो क्याटलिस्टबाट? यो क्याटलिस्टलाई हामीले कुन कुन रियाक्सनमा युज गर्छौँ त्यसको एउटा रियाक्सन लेख, पोजिटिभ क्याटलिस्टको एउटा रियाक्सन लेख, पोजिटिभ क्याटलिस्ट युज हुने एउटा केमिकल रियाक्सन लेख, नेगेटिभ क्याटलिस्ट युज हुने एउटा केमिकल रियाक्सन लेख। सो त्यसको बारेमा अब हामी एक एक गरेर यसको लागि हामी हेर्छौँ है त। ल अब हामी यसको केही केही इक्जाम्पल्सहरू हेरौँ है त। म्याग्निज डाइअक्साइडलाई हामी यो पोजिटिभ क्याटलिस्टलाई हामीले कुन रियाक्सनमा युज गर्छौँ त? पोटासियम क्लोरेटको डिकम्पोजिसनमा हामीले म्याग्निज डाइअक्साइडको युज गर्छौँ। र यो भेनेडियम पेन्टअक्साइड हामीले कन्ट्याक्ट प्रोसेसमा युज गर्छौँ। कन्ट्याक्ट प्रोसेस के हो त? H2SO4 sulphuric एसिडको प्रोडक्सनमा हामीले कुन क्याटलिस्ट युज गर्छौँ त? भेनेडियम पेन्टअक्साइड युज गर्छौँ। त्यस्तै हेबर्स प्रोसेस, एमोनिया बनाउने केमिकल रियाक्सन प्रोसेसमा हामी के युज गर्छौँ त? Iron as a positive catalyst use गर्छौँ। नाइट्रोजन र हाइड्रोजन मिलेर हाम्रो एमोनिया ग्यासको फर्मेसन हुन्छ कुन प्रोसेसमा? हेबर्स प्रोसेसमा। सो त्यति बेला हामीले iron as a catalyst use गर्छौँ, पोजिटिभ क्याटलिस्ट। त्यस्तै अब नेगेटिभ क्याटलिस्टको इक्जाम्पल सोध्यो भने यो फस्फोरिक एसिडलाई हामीले एज अ नेगेटिभ क्याटलिस्ट कुन रियाक्सनमा युज गर्छौँ त? हाइड्रोजन पेरोक्साइड। हाइड्रोजन पेरोक्साइड, यसमा अक्सिजनको तिम्रो ब्यालेन्सी -1 हुन्छ है त, अक्सिजनको चार्ज तिम्रो -1 हुन्छ। सो यो हाइड्रोजन पेरोक्साइडको डिकम्पोजिसन गराउन बेलामा हामीले फस्फोरिक एसिडको युज गर्छौँ, वाटर र अक्सिजन ग्यासमा चेन्ज हुन्छ। त्यस्तै अब हामीले H2S लाई कुन बेला युज गर्छौँ त? कुन रियाक्सनमा युज गर्छौँ? हाइड्रोकार्बन, मिथेन छ यो है, मिथेनलाई जब हामीले वाटरसँग हाइड्रोलाइसिस गराउँछौँ त्यति बेला हाम्रो कार्बन मोनोअक्साइड ग्यास निस्कन्छ र हाइड्रोजन ग्यास निस्कन्छ, ठिक छ। सो यो सबै इक्जाम्पल्सहरू तिमीले बुझ्नु पर्यो, कुन क्याटलिस्टलाई कुन बेला युज गर्छौ त्यसको बारेमा थाहा हुनु पर्यो है त। इक्जाममा तिमीहरूलाई यस्तै सोधिन्छ, for the decomposition of potassium chlorate We use, अब अप्सनमा तिमीलाई चारवटा, यो यस्तै चारवटा अप्सनमा तिमीहरूलाई क्याटलिस्टको नाम दिन्छ र कुन चाहिँ युज गर्छौ त्यो लेख भनेर सोध्छ है त। सो हामीले यो कुन रियाक्सनमा कुन युज गर्छौ तिमीहरूलाई थाहा हुनु पर्यो। हामी अर्को फ्याक्टरको बारेमा बुझौँ, हिटको बारेमा बुझौँ। हिटले हाम्रो के गर्छ त? कुनै पनि रियाक्सन, जस्तै अब तिमीले एक्सपिरियन्स गरिरहेको चिज छ, जस्तै तिमीले के गरेको छौ, त्यो सुगरलाई कहिले बनाएछौ, चास्नी बनाएको छौ, हो त्यसमा के हुन्छ त? तिमीले बिस्तारै हिट दियौ भने तिम्रो सुगर बिस्तारै घुल्छ र छिटो घुलाउनु छ भने के गर्छौ? बढी हिट प्रोभाइड गर्छौ। सो बढी हिट किन प्रोभाइड गर्छौ त? छिटो मेरो चिनी पानीमा घुलोस् भनेर हो। सो जब तिमीले हिटको सप्लाई गर्छौ के हुन्छ? त्यहाँ भएको मलिक्युल्सहरू, रिएक्टेन्टको मलिक्युल्सहरू के हुन्छ? एकदम छिटो छिटो भाइब्रेट गर्छ। छिटो छिटो भाइब्रेसन भयो भने तिनीहरूको रियाक्सन पनि छिटो हुन्छ। अनि यसरी हाम्रो के हुन्छ त? Rate of chemical reaction increase हुन्छ हिटको कारणले गर्दाखेरि। ल, अब यसको इक्जाम्पलमा तिमीले के लेख्न सक्छौ? त्यही पोटासियम क्लोरेट। पोटासियम क्लोरेटलाई तिमीले हिट गर्छौ भने तिम्रो पोटासियम क्लोराइड र अक्सिजन ग्यासको फर्मेसन हुन्छ। त्यस्तै लाइमस्टोन चुनालाई तिमीले हिट गर्यौ भने, चुनाले तिमीले हिट गर्यौ भने यो केमा चेन्ज हुन्छ? लाइम र कार्बन डाइअक्साइड ग्यासमा चेन्ज हुन्छ। ठिक छ। जब हामीले हिट सप्लाई गर्छौँ rate of chemical reaction increase हुन्छ र तिमीहरूलाई एक्जाममा इक्जाम्पल लेख्नको लागि भन्यो भने हिटको प्रेजेन्समा हुने रियाक्सन्सहरू यसबाट तिमीले एउटा लेख्न सक्छौ। त्यसै अब प्रेसर, जब हामीले प्रेसर दिन्छौँ, कुनै पनि रियाक्टेन्टमा प्रेसर अप्लाई गर्यौँ, जस्तै अब यही पेन छ, यसमा मैले प्रेसर अप्लाई गरेँ भने के हुन्छ? यसको भोल्युम डिक्रिज हुन्छ कि हुँदैन? यसमा अब यसको मलिक्युल्सहरूमा के हुन्छ? यसको मलिक्युल्सहरू एकअर्कासँग नजिक आउँछ, मलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन जान्छ त? बढ्न जान्छ। बढ्न गयो भने हाम्रो केमिकल रियाक्सन छिटो हुन्छ। सो यहाँ हेर, प्रेसरको कारणले गर्दाखेरि के हुन्छ त? जब हामीले प्रेसर एप्लाई गर्छौँ मलिक्युल्सहरू नजिक नजिक आउन थाल्छ र इन्टरमोलिकुलर फोर्स इन्क्रिज हुन थाल्छ र त्यही भएर हाम्रो रेट अफ केमिकल रियाक्सन पनि इन्क्रिज हुन्छ, छिटो छिटो रियाक्सन गर्छ। ल हेर, नाइट्रोजन र यसको इक्जाम्पल लेख्नु पर्दाखेरि हामी के लेख्छौँ त? जब हाम्रो नाइट्रोजन हाइड्रोजनसँग रियाक्ट गर्छ, हामीले कुनै पनि प्रेसर एप्लाई गर्नौँ भने एमोनिया ग्यासको फर्मेसन ढिलो हुन्छ र छिटो एमोनिया ग्यासको फर्मेसन गराउनु छ भने ल्याबमा हामीले छिटो फर्मेसन गराउँछौँ एमोनिया ग्यासको हो। छिटो फर्मेसन गराउनु छ भने हामीले प्रेसर एप्लाई गर्छौँ। 200 एटिएमदेखि लिएर 900 एटिएम प्रेसर हामीले एप्लाई गर्छौँ है त। यो प्रोसेसलाई हामी हेबर्स प्रोसेस पनि भन्छौँ। हेबर्स प्रोसेस यो तिमीहरूले नेक्स्ट च्याप्टर सम ग्यासेसमा यसको डिटेलमा पढ्छौ, एमोनियाको फर्मेसन डिटेलमा पढ्छौ। सो त्यति बेला मजाले बुझ्छौ है त। सो प्रेसरको प्रेजेन्समा एउटा रियाक्सन लेख्नको लागि आयो भने तिमीले यो लेख्न सक्छौ। सो अब हाम्रो कुन फ्याक्टर छ त? Surface area. Surface एरियाले कसरी रेट अफ केमिकल रियाक्सनलाई असर पार्छ त? इक्जाम्पलको रूपमा तिमीहरूले के लिन सक्छौ त? जुन हाम्रो ठुलो सुगर ल्याऊ, ठुलो सुगर, त्यसलाई हामी मिश्री भन्छौँ। त्यो ठुलो सुगरलाई पानीमा घोल्न बढी टाइम लाग्छ कि त्यो सानो सानो भएको चिनीलाई घोल्न बढी टाइम लाग्छ? अभियसली ठुलो सेप भएको चिनीलाई हामीलाई पानीमा घोल्न बढी टाइम लाग्छ एज कम्पेयर टु सानो सानो भएको चिनीहरूलाई घोल्नमा। यसबाट तिमीले के बुझ्यौ त? जब सर्फेस एरिया अब जस्तै ढिक्को छ भने, ठुलो मास छ भने, ठुलो भोल्युम छ भने के हुन्छ? त्यसमा भित्र भएको, त्यसको भित्रको एटम्सहरू त बाहिर पानीसँग कन्ट्याक्टमा त आएन हो। त्यसलाई कन्ट्याक्टमा आउन पहिला के हुनुपर्छ? बाहिरको रियाक्सन गर्नुपर्छ, अनि मात्र हाम्रो भित्रको मोलिक्युल्सहरू रियाक्ट गर्छ। सो यस्तोमा हाम्रो रेट अफ केमिकल रियाक्सन कम भयो। र जब त्यसलाई हामीले टुक्रामा पारिदियौँ, त्यही ढिक्कोलाई हामीले स्मल पिसेसमा पारिदियौँ भने के हुन्छ त? अब सबै एटम्सहरू एकैचोटि रियाक्सन गर्ने भयो वाटरसँग। सो त्यही भएर हाम्रो rate of chemical reaction increase हुन्छ त्यति बेला। सो हेर यसमा के हुन्छ त? Contact area between reactants increases and hence हाम्रो rate of chemical reaction increase हुन्छ। अब यसको इक्जाम्पलमा हेर, मैले एउटा म्याग्नेसियमको ढिको लिएँ, ठिक छ, यो म्याग्नेसियमको एउटा बल लिएँ, त्यसमा हामीले के गरेँ त? अब HCl हालिदिएँ। HCl हाल्दाखेरि के हुन्छ त? HCl हाल्दाखेरि के हुन्छ? अब यसको भित्र भएको मलिक्युल्सहरू हेर त, यसको बाहिर भएको एटम्सहरू, म्याग्नेसियमको एटम्सहरू यससँग त रियाक्सन गर्छ, तर यसको भित्र भएको मलिक्युल्सहरू कुन बेला रियाक्ट गर्छ? जब यसको बाहिरको मलिक्युल्सहरू रियाक्ट गरेर यो फर्मेसन गर्छ, अनि मात्र हाम्रो भित्रको एटम्सहरू रियाक्सन गर्छ। सो यस्तो बेलामा त हाम्रो रियाक्सन स्लो हुने भयो। सो अब हामी के गरौँ त? यो बललाई हामी पिसेसमा डिभाइड गरिदिउँ। पिसेसमा डिभाइड गऱ्यौँ भने अब यसमा भएको सबै एटम्सहरू HCl सँग एकैचोटि रियाक्सन गर्न थाल्छ। एकैचोटि रियाक्सन गऱ्यो भने हाम्रो rate of chemical reaction increase हुन्छ, म्याग्नेसियम क्लोराइड छिटो बन्छ र हाइड्रोजन ग्यास पनि छिटो निस्कन्छ, ठिक छ। सो यसको रिजन पनि तिमीलाई थाहा भयो र एउटा इक्जाम्पल पनि थाहा भयो है। इक्जाममा तिमीहरूलाई रिजन सोध्छ र इक्जाम्पल सोध्छ।
सो अब एउटा हाम्रो लाइटको फ्याक्टर बाँकी छ, यो पढिसकेपछि हाम्रो यो केमिकल रियाक्सनको च्याप्टर सकिन्छ है त। सो यो म मेटेर लाइटको बारेमा पनि बताइदिन्छु। र अब कुनै कुनै रियाक्सन हुनको लागि लाइटको प्रेसेन्स चाहिन्छ, लाइट भएन भने त्यो छिटो रियाक्सन गर्दैन। जस्तै अब घाम लाग्यो भने प्लान्टहरू छिटो छिटो ग्रो गर्छ र अक्सिजन पनि छिटो छिटो निकाल्छ, र घाम लागेन भने प्लान्टहरू बिस्तारै सुक्न थाल्छ। यो भन्नुको अर्थ के बुझ्यौ त? If light भएन भने, सनलाइट भएन भने प्लान्टहरूलाई फोटोसिन्थेसिस प्रोसेस गर्न गाह्रो हुन्छ। If sunlight आयो भने त्यही फोटोसिन्थेसिसको प्रोसेस छिटो छिटो हुन्छ र ग्रोथ पनि छिटो हुन्छ प्लान्टको। सो अब त तिमीले बुझ्यौ फोटोसिन्थेसिसमा हाम्रो लाइटको आवश्यकता पर्छ। र त्यस्तै अब सिल्भर नाइट्रेटलाई डिकम्पोज हुनको लागि, सिल्भर नाइट्रेटलाई डिकम्पोज हुनको लागि पनि हामीलाई लाइट चाहिन्छ। अब इक्जाम्पलमा हामीले के के लेख्न सक्छौँ त? फोटोसिन्थेसिसको प्रोसेस लेख्न सक्छौँ, फोटोसिन्थेसिसको प्रोसेस लेख्न सक्छौँ। यसमा के हुन्छ, हाम्रो प्लान्टले के गर्छ, जमिनबाट पानी अब्जर्भ गर्छ र हामीले जुन फालिरहेको कार्बन डाइअक्साइड ग्यास छ त्यो कार्बन डाइअक्साइड ग्यास मिलेर के बनाइदिन्छ त? प्लान्टलाई चाहिने ग्लुकोज बनाइदिन्छ, प्लान्टलाई चाहिने ग्लुकोज बनाइदिन्छ। अनि प्लान्टले के फाल्छ त? अक्सिजन ग्यास फाल्छ र त्यही अक्सिजन ग्यास हामी लिन्छौँ। सो यसरी हेर है, कार्बन डाइअक्साइड वाटरसँग रियाक्ट गर्यो भने हाम्रो ग्लुकोज बनाउँछ, ल्याक्टोज बनाउँछ होइन। सो यो रियाक्सन तिमीहरूले याद गर्नु पर्यो, इक्जाममा तिमीलाई रियाक्सन यो सोधिदिन्छ, ग्लुकोजको फर्मेसन हुने रियाक्सन एउटा लेख, फोटोसिन्थेसिस रियाक्सन लेख भनेर भन्यो भने यो रियाक्सन लेख्नु पर्यो है त तिमीहरूले। अब यहाँ हेर, यो डिकम्पोजिसन रियाक्सन पनि यसलाई भन्न सक्छौ। लाइटको प्रेसेन्समा यो के हुन्छ, अब डिकम्पोज हुन्छ। सो डिकम्पोजिसनमा मैले तिमीहरूलाई के भनेको थिएँ, पानी आउने सम्भावना छ भने अक्सिजन र हाइड्रोजनको प्रेसेन्स छ भने पानी आउँछ स्योर एन्ड सर्ट, र ग्यासेसहरू निस्कन्छ है त। डिकम्पोजिसन हुने बेला हाम्रो ग्यासेसहरू निस्कन्छ। ल हेर त, अब यहाँ हेर, यसबाट हाम्रो कुन कुन ग्यास निस्कन सक्छ त? एउटा त अक्सिजन देखिरहेको छु, अक्सिजन ग्यास निस्कन सक्छ। अर्को यहाँबाट तिम्रो नाइट्रोजन डाइअक्साइड ग्यास पनि निस्कन्छ है त। यो दुवै ग्यासेसहरू हो। यसबाट पानी आउन सक्छ त? यहाँ हाइड्रोजन एटम छँदै छैन, सो यहाँबाट पानी आउँदैन। सो अब हेर, यो सिल्भर छ। सो मैले हिजो तिमीहरूलाई इलेक्ट्रोकेमिकल सिरिज सिकाएको थिएँ। इलेक्ट्रोकेमिकल सिरिजमा हाम्रो रिएक्टिभिटी सिरिज भनौँ, रिएक्टिभिटी सिरिजमा हाम्रो के थियो, यो सिल्भर तलको एटमहरूमा पर्थ्यो कि पर्थेन? Stop calling me a careless zebra, instead try learning how copper saves gold. So त्यो सेभ्सबाट हाम्रो के थियो, सिल्भर सेकेन्ड लास्टमा थियो कि थिएन? हो, यो यसको इलेक्ट्रोपोजिटिभिटी कम हुन्छ। सो त्यही भएर यो तिम्रो के बस्छ त, एक्लै स्टेटमा बस्छ, अरू कुनै एटमसँग रियाक्सन गर्दैन, बुझिरहेछौ? सो त्यही भएर सिल्भर हाम्रो एक्लै बस्छ, बुझिरहेछौ? ग्यासेसहरू निस्कन्छ, डिकम्पोजिसन हुने बेला ग्यासेस निस्कन्छ, पानी निस्कन्छ होइन। र जुन चाहिँ मेटलहरू आफै स्टेबल भएर फ्री स्टेटमा स्टेबल भएर बस्न सक्छ भने लेस इलेक्ट्रोपोजिटिभ एटमहरू एक्लै बस्छ। इफ तिम्रो ग्रेटर इलेक्ट्रोपोजिटिभिटी भएको मेटल छ भने अर्को नन मेटलसँग रियाक्सन गरेर बस्छ। बढी इलेक्ट्रोपोजिटिभ इलिमेन्ट्सहरू के अरे स्टेबल स्टेटमा एक्लै बस्दैन है त। सो मैले तिमीहरूलाई केमिकल रियाक्सन सबै डिटेलमा सुरुदेखि लास्टसम्म सिकाइसकेको छु। यति तिमीहरूले फलो गर्यो भने, पाँचवटा भिडियो छ, पाँचवटा भिडियो फलो गर्यो भने तिम्रो केमिकल रियाक्सनमा कुनै पनि प्रब्लम आउँदैन। र जति धेरै भयो त्यति केमिकल रियाक्सनहरू हेर र मैले भनेको लजिकहरू एप्लाई गर, मिलिरहेछ कि छैन, र ब्यालेन्स गर्न तिमीहरूलाई आउँदैन भने मेरो ब्यालेन्सिङको भिडियो पनि हेर है त। ल म तिमीहरूलाई एउटा यहाँ इक्जाम्पल दिन्छु, यसलाई ब्यालेन्स कसरी गर्ने त लास्टमा एउटा सिकाइदिन्छु यसलाई ब्यालेन्स कसरी गर्ने। ल हेर, पहिला सुरुमा ब्यालेन्स गर्ने बेला मेटल हेर्ने, त्यसपछि नन मेटल हेर्ने, त्यसपछि अक्सिजन हेर्ने अथवा हाइड्रोजन हेर्ने, ठिक छ। जुन सजिलो हुन्छ त्यो हेर्न सक्छौ तिमीले अक्सिजन र हाइड्रोजनमा। जस्तै यहाँ हेर त, जस्तै यहाँ हेर, अब मेटल यहाँ कुन छ त? हाइड्रोजन र अक्सिजनलाई छोडेर हाम्रो यहाँ कार्बन देखिरहेको छु। सो कार्बनलाई ब्यालेन्स गर त, यहाँ एउटा छ अनि यहाँ छवटा छ। सो यसलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्नु पर्यो, यहाँ छौले मल्टिप्लाई गर्नु पर्यो। छौले मल्टिप्लाई गर। अब हेर तिमीले नन मेटल छ कुनै यहाँ छैन, अहिलेलाई छैन। अब हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो। सो अक्सिजन हेर त, यहाँ अक्सिजनलाई तिमीले हेर्न गयो भने सबैमा चारवटैमा हाम्रो अक्सिजन छ। सो अक्सिजनलाई तिमीले ब्यालेन्स गर्न गयो भने तिमीलाई धेरै टाइम लाग्छ। सो हाइड्रोजन हाम्रो दुईवटा मात्र छ। सो यो दुईवटामा हामीले ब्यालेन्स छिटो गर्न सक्छौँ। सो यहाँ तिम्रो हाइड्रोजन दुईवटा छ, यहाँ तिम्रो 12वटा छ। सो 12, यो दुईलाई 12 बनाउनको लागि हामीले छौले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। अब अक्सिजन हेर त कतिवटा भयो यतातिर, छ दुना बाह्र, छ अठार भयो। यहाँ हाम्रो छवटा छ र अझै हामीलाई 12वटा चाहियो। सो यसलाई पहिलेदेखि दुईवटा थियो, यसलाई 12 बनाउनको लागि छले मल्टिप्लाई गर्नुपर्छ। सो यसरी ब्यालेन्स गर्न सक्छौँ। ल यसलाई हेर त, यो ब्यालेन्स छ कि छैन? एजी एउटा, एजी एउटा, नाइट्रोजन एउटा, नाइट्रोजन एउटा। अब अक्सिजनलाई ब्यालेन्स गर्नको लागि हाम्रो यतापट्टि 3वटा छ, यतापट्टि 4वटा छ। सो यसलाई हामीले इन्क्रिज गर्नु पर्यो। सो इन्क्रिज गर्नको लागि हामीले के गर्न सक्छौँ? पहिला 2 लेखौँ। सो 2 लेख्यौँ भने यहाँ कतिवटा भयो? अक्सिजन 6वटा भयो। यहाँ अक्सिजन कतिवटा छ? 4वटा छ। सो यसमा हामीले अब के गर्न सक्छौँ त? 2ले मल्टिप्लाई गऱ्यो भने 4 2 6 भयो कि भएन? सो हेर, यो गर्ने अक्सिजनलाई ब्यालेन्स गर्ने बेलामा हाम्रो सिल्भर बिग्रियो र नाइट्रोजन बिग्रियो। सो सिल्भर बिग्रिसकेपछि के गर्ने? यहाँ 2ले मल्टिप्लाई गर्ने, ठिक छ। 2ले मल्टिप्लाई गरे। अब नाइट्रोजनलाई पनि दुईटा बनाउनु पर्यो। सो 2ले मल्टिप्लाई गर। सो हेर त, अब हाम्रो अक्सिजन बिग्रियो, फेरि अक्सिजन बिग्रियो, सो फेरि अक्सिजन बिग्रियो। हेर त, अक्सिजन हाम्रो कतिवटा भयो? 4 4 8वटा भयो, तर हामीलाई 6वटा चाहियो। सो यो दुईटा मैले के गरिदिएँ? इरेज गरिदिएँ। सो यसरी ब्यालेन्स गर्न सक्छौँ। सो हस्, केमिकल रियाक्सनको लागि मैले सबै इम्पोर्टेन्ट कन्सेप्ट्सहरू सिकाइसकेको छु र नेक्स्ट भिडियोमा म तिमीहरूलाई यससँग रिलेटेड 2080 र 2081 मा सोधिएका पास्ट इयर क्वेसन्सहरू सल्युसन गराइदिन्छु। त्यति गरिसकेपछि तिम्रो यो च्याप्टर कम्प्लिट हुन्छ। इफ तिमीहरूले सबै कन्सेप्ट बुझ्यौ, केमिकल रियाक्सन गर्न आयो र प्रोडक्टहरूलाई तिमीले प्रेडिक्ट गर्न सकिरहेछौ भने भिडियोलाई लाइक गर र केही डाउट छ भने कमेन्ट गर र सकेसम्म आफ्नो साथीहरूलाई पनि सेयर गर है त।